हेलो सबैजनालाई नमस्कार। अनि आज चाहिँ 2081 8 महिना 30 गते मेरो जन्मदिन। सबैजना बर्थडे विस गर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार। साथसाथै जति पनि शुभचिन्तक साथीभाइ अनि घर परिवार, नेपाल सुरक्षा श्रमिक ट्रेड युनियनका साथीहरू सबैजनालाई मेरो तर्फबाट ह्याप्पी बर्थडे विस गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सबैजनालाई मेरो तर्फबाट आजको मेरो जन्मदिनमा सबैजनाले जसले विस गर्नुभएको छ, विस नगर्ने साथीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई मेरो तर्फबाट मनदेखि नै धन्यवाद भन्न चाहन्छु। त्यसको साथसाथै आज पर्न गएको मेरो जन्मदिनमा सबै मेरा अग्रज दाजुभाइहरू, दिदीहरू, मलाई अर्ती बुद्धि दिने, रिस गर्ने नगर्ने सबै साथीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो तर्फबाट सबैजनालाई दस औँला जोडेर नमस्कार। अनिखेर चाहिँ नि खुसी छु। अब जे भए पनि जस्तो भए पनि होइन, साथीभाइहरूले विस गर्नुभयो, माया देखाउनु भयो, ह्याप्पी बर्थडे विस गरिदिनु भयो, त्यसमा धेरै खुसी छु। र मनदेखि हृदयदेखि नै मेरा शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हृदयदेखि नै ह्याप्पी बर्थडे भनिदिनु भएको, बर्थडे विस गरिदिनु भएकोमा खुसी छु। जो जहाँ देश विदेश जो जहाँ भए पनि, पूर्व पश्चिम उत्तर दक्षिण जहाँ भए पनि नेपालीपन नेपाली मन र म एउटा तपाईँहरूकै भाइ भतिजो छोरो सबैजनालाई मेरो तर्फबाट आज ह्याप्पी बर्थडे धेरै विस गर्नुभएकोमा मेरो विशेष थियो। किनभने मैले चाहिँ यो किन बनाएको भने सबैजनाले पुरा भिडियो पनि हेर्नुहोला। मैले यो भिडियो सामाजिक सञ्जालमा हालेको छु र यो चाहिँ किनभने मेरो बर्थडे चाहिँ कस्तो अवस्थामा परेको छ भने जहिले पनि सालै पछि मङ्सिर महिना चाहिँ 29 को पर्ने रहेछ कि। अनि त्यो भएको भएर मेरो चाहिँ 30 गते बर्थडे होइन, 30 गते मङ्सिरको 30 गते त्यो कहिले प्रायः जसो नहुँदो रहेछ कि, नआउँदो रहेछ कि। अनि योभन्दा 3-4 वर्ष अगाडिदेखि मङ्सिर महिना 29 को थियो, 30 को थिएन होइन। म 30 गते जन्मिएको अनि 29 को थियो, 30 को थिएन, मेरो बर्थडे नै आइरहेको थिएन, मैले उ गरिरहेको थिइनँ। अनि अब अहिले 2081 सालमा चाहिँ मेरो मङ्सिर महिना चाहिँ 30 को परेको रहेछ र भाग्यवश भनौँ न, सबैजनालाई आज एज अ होल सबै मेरो टिमदेखि लिएर मेरो साथीभाइ दिदीबहिनी सबैजनालाई आज मेरो बर्थडे हो भनेर सामाजिक सञ्जालमा फोटो पोस्ट गर्दै गर्दाखेरि सबैजनाले माया देखाउनु भयो, माया दिनुभयो, आशीर्वाद दिनुभयो। सबैजनाको आशीर्वाद लागिराखोस् भन्दै दुई चार शब्द केही कुराहरू राखेको छु। हजुरहरूलाई कस्तो लाग्छ, मिठो तितो कमेन्ट गरिदिनु होला। र मेरा शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो नमस्कार भन्दै बिदा हुन्छु। Okay, bye bye.